नेताले भन्दा पनि जनता हामी चुतिया हो नि, त्यही नेताकै पछि कुद्छौँ अनि के अन्त?
हो, ठिक भन्नुभयो। हामी जनताले देख्छ भयो।
मेयर साहबले।
हाम्रो मेयर आएर धरान कति परिवर्तन भएको छ हेर्नु। हामी
तर कतिले त फेरि के भन्छ भने नौटङ्की स्टन्टबाजी भन्छ नि त।
होइन, त्यो त भन्छ उनीहरूको त्यो झोलेहरूको त्यो भ्रष्टाचारीको त्यही हो भनाइ नै त्यही हो नि।
व्यक्तिगत नभएर साझै भएको कारणले गर्दाखेरि हातेमालो गरौँ। अब म एउटा स्वास्थ्यको हिसाबले चाहिँ आउँदाखेरि प्राथमिक उपचार म मेरो पनि एउटा सानो सहयोगले चाहिँ अब कोही चोटपटक लागिहाल्छ।
हो हो।
होइन, म त अब हनुमाने हो, तपाईँ एमालेको, मलाई थाहा थिएन कि पक्का हनुमाने त मलाई त कस्तो बनाएको नि, हनुमाने बनाएको मलाई त, तर थाहा थिएन कि मलाई खास चाहिँ यस्तो हुन्छ थाहा थिएन के।
अनि हनुमानै बनायो तपाईँलाई।
हाम्रो हर्क साम्पाङ मेयर आएपछि मात्रै थाहा भयो नि त, वास्तवमा देश बिगार्ने त यही चुतियाहरू डाका दलहरू छन् भनेर बुझ्यो नि त।
हो हो
हामीलाई त उल्लु बनाएको छ नि तिनीहरूले त।
हो, भाषणमा भुल्याएको रहेछ नि त।
अनि जोस यिनीहरूको भाषणमा उनीहरूको।
ल, हाम्रो खाजा खाने कार्य भइरहेको छ अहिले यहाँ। श्रमदाताहरूलाई चिया पानीको व्यवस्था हामीले यहाँ देख्न सक्छौँ र उहाँहरू अहिले यहाँ खाजा खाइराख्नु भएको छ। हाम्रो बिहानको खाजाको चाहिँ चिया, कालो चिया तपाईँले देख्न सक्नुहुनेछ यहाँ।
आयो
यहाँ कालो चिया छ यहाँ।
ल आयो 10 रुपियाँ आयो, 10 रुपियाँ, 10 रुपियाँ, 10 रुपियाँ, 10 रुपियाँ, 10 रुपियाँ, 10 रुपियाँ, 10 रुपियाँ।
आयो आयो है, कालो चिया 10 रुपियाँ।
स्वास्थ्यको लागि
रमाइलो छ, अत्यन्तै रमाइलो छ। नमस्कार। ल, यहाँ हेर्न सक्नुहुनेछ यहाँहरूले आजको हाम्रो खाना। दिदीहरू प्याज काट्दै हुनुहुन्छ यहाँ। हाम्रो दिदी चाहिँ यहाँ अब के न्युटेला भन्नु नमिल्ने, यसलाई हड्डी छ, हेर्दाखेरि न्युटेला जस्तो छैन फेरि, तर कुखुराको मासु होला यो।
हड्डी छ होइन, हेर्दाखेरि फेरि न्युट्रेला जस्तो, तर कुखुराको मासु रहेछ यो। चोक्टा
चोक्टा छ। आज हाम्रो भेराइटी यो मात्रै हो।
यो छ। अनि नन भेजको लागि च्याउ छ,
ए च्याउ ल्याउनु भएको छ आज।
अनि फट्के हुन्छ, आलु, मटर, टमाटर, प्याजको फट्के, दाल।
ए ए ए ए ए ल, दाल हुन्छ है आज। ल, तपाईँले देख्न सक्नुहुनेछ हाम्रो बिहा। अब यो चाहिँ हो अरे खानाको लागि हाम्रो यहाँ।
यो चाहिँ अहिले भरे कोपीसँग मिक्स हुन्छ, कोपी
ए आज कोपीसँग, फुलकोपीसँग मिक्स हो।
मिक्स।
ल, अझ धेरै फेरि दाताहरू हुनुहुन्छ नि त, श्रम गर्ने महानुभावहरू। र यसरी अहिले चाहिँ यहाँ हाम्रो काम भइरहेको छ। तपाईँलाई मैले ननस्टप कामको भिडियो देखाइरहेको छु। र यहाँ चाहिँ अहिले पाइपलाई लामबद्ध भएर यहाँ अहिले यसरी काम भइरहेको छ। अहिले यहाँ पाइप धेर छैन आज। आज पाइप धेर छ। पाइप सकिसक्यो कि क्या हो भनेपछि तपाईँ त कहाँबाट पो भन्नुभयो आज आउनुभएको?
अन्तै जाने अरे यहाँ सकियो। म धनकुटा
धनकुटाबाट। श्रम गर्ने धरानमा
भिल्ले श्रम गर्ने आएको।
श्रम गर्ने कस्तो लाग्छ तपाईँ धनकुटाबाट आउनु भएको छ होइन?
एकदम रमाइलो, एकदम राम्रो, यो चाहिँ उदाहरणीय काम होइन।
हजुर
यसको लागि सबैले साथ र सपोर्ट गर्नै पर्ने हुन्छ होइन।
हजुर हजुर, हो हो,
अब यस्तो मान्छे चाहिँ जिन्दगीमा पाइँदैन हाम्रो हर्क साम्पाङज्यू जस्तो होइन।
तपाईँलाई त्यस्तो लाग्छ अब
हामी त बसाइ सराइ गरेर यता आमाम जस्तो लाग्न थालिसक्यो, सायद आइन्छ पनि धरानमा
धरानमा? अब लगभग लगभग तपाईँको चेन्ज भइसक्यो, धरानमै आउँ जस्तो लागिसक्यो यहाँलाई है।
होइन, आइन्छ नि, 100 आइन्छ, त्यो भइसक्यो।
भनेपछि हामी जनताले कस्तो खालको नेता चाहिँ खोजेको रहेछ तपाईँको विचारमा अब होइन?
है, हामीले अरू धेरै भन्नै पर्दैन, कसैको पनि 1 रुपियाँ पैसा चाहिँ खान नपरोस् होइन।
हो हो,
जो नेता छ त्यसले 1 रुपियाँ पैसा आएको, माथिबाट आएको अथवा जहाँबाट आएको होस्, त्यो नखाओस्, त्यो लगानी गरोस्, त्यहाँ त्यत्तिकै विकास हुन्छ।
त्यतिकै विकास हुन्छ नि त होइन?
त्यत्तिकै विकास हुन्छ।
आखिर हामीले खोजेको त यो हो नि त होइन?
यति हो, खोजेको यति हो।
तपाईँलाई चाहिँ जुन आज यो श्रम यहाँ भइरहेको छ, यो दृश्य देख्दाखेरि कतिको उत्साह, कतिको खुसी?
यो त अचम्म, यो अचम्म। म यस्तो तरिकाले फेरि गन्तव्यमा जहाँ पुग्नु पर्ने छ नि, त्यो केले देखाउँदो रहेछ।
हजुर हो, छुट्नु भएको थियो तपाईँ।
म आज छुटेँ, छुट्दाखेरि यति राम्रो, यति खराब बाटो आएँ, त्यो सायद मान्छेहरू फिर्थे त्यहाँबाट क्या। त्यस्तो पनि आइयो भनेपछि त्यो यो उत्सुकता भनेको नि यो सायदै जस्तो तस्तो मान्छेबाट हुँदैन होइन। यो अब एक दुईचोटि त म अन्त पनि आइसकेको छु होइन, साधारण बिरुवा रोप्ने यताउता आइसकेको छु, यो चाहिँ आउन पाएको थिइनँ, आज पहिलोचोटि आएँ होइन।
हजुर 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 हजुर, पहिलोचोटि भनेपछि आज
अब फेरि फेरि पनि भगवान्ले साथ दियो भने आइरहन पाऊँ, किनभने म त माथिको मान्छे होइन, विभिन्न अब मेरो पनि आफ्नो व्यवहार छ।
भनेपछि हो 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 हो
त्यसले गर्दाखेरि यो सकेसम्म यसमा जोडिरहन चाहिँ चाहेको छु मैले।
त्यस मनले चाह्यो भने जे काम पनि हुँदो रहेछ भन्ने भयो नि त।
जे पनि हुन्छ हुन्छ।
जस्तै आज त्यस्तो बाटो तपाईँ फर्किनु पनि सक्नुहुन्थ्यो नि त त्यहाँबाट।
म आज जुन बाटो आएँ नि, जुन बाटो आएँ नि, यता त एकदम राम्रो रहेछ नि त। त्यो कतिजना मान्छेले यो बाटो जाँदै नजानुहोस् फर्किनु भयो, होइन म हिँडेको मान्छे जान्छु भनेर आएँ।
गन्तव्यमा हिँडिसकेँ म।
हजुर हजुर।
यहाँको शुभ नाम पनि भनिदिनुहोस् न।
मेरो ज्ञानेन्द्र बस्नेत,
ज्ञानेन्द्र बस्नेत हुनुहुन्छ है, धनकुटाबाट हुनुहुन्छ।
धनकुटा।
हस्, धेरै धेरै धन्यवाद तपाईँलाई।
Thank you.
ल, ज्ञानेन्द्र बस्नेत उहाँ चाहिँ धनकुटाबाट भन्नुभएको छ। पक्कै पनि यसरी एउटा श्रम भइरहेको छ धरानमा, यो एउटा छुट्टै खालको। आज त पुगेन कि क्या हो पाइपले? आज पुगेन हो, सकियो कुन्दन दाइ आज होइन?
सकियो सकियो, मान्छे धेरै भएको छ।
मान्छे धेरै भयो नि आज।
पाइप सकियो, अब अर्को ठाउँ जाने।
ओहो ल, पक्कै पनि हाम्रो पानीको पाइप चाहिँ आज यहाँ 33 वटा 33वटा खाने पानीको पाइप थियो, एकैछिनमा सक्यो। यो आज मान्छेलाई पुगेन पनि यो पाइपले। मान्छेलाई आज पक्कै पनि आज पुगेको पनि छैन, कामले आज पुगेन क्या भन्ने खालको कुरो आइसकेको छ। अब उहाँहरू सब फर्किन्छु भन्दै हुनुहुन्छ र यसरी अहिले चाहिँ हाम्रो काम भइरहेको छ यहाँ। ल हेर्न सक्नुहुनेछ यहाँहरूले। ओहो ल ल ल आयो आयो हे, काँधमा काँधमा ल 8जना मात्र हेरे, 8जना, ओन्ली 8, ओन्ली 8। र यसरी आज त एकैछिनमा यो पाइप सकिसकेको छ। यहाँ अझै पनि बाँध्ने कार्य भइरहेछ यहाँ सानो सानो पाइपहरू। र यसरी अहिले चाहिँ हाम्रो यहाँ पाइपहरू लाने कार्य भइरहेको छ। जस्तो कि यसरी अहिले चाहिँ आज मान्छे धेर भयो, पाइप कम भयो क्या आज।
जहाँ पाए त्यही बस्नु
आज के मान्छे धेर पाइप कम भयो दाइ?
यहाँको लागि चाहिँ त्यस्तै छ।
ए अब के छ?
ठाउँमा छ पाइप, ए भइहाल्छ तपाईँको उतापट्टि छ पाइप, त्यहाँ
ए अब हामी त्यहाँ जान्छौँ भनेपछि काम कहिले पनि सक्दैन,
अब यहाँ त सकि त गयो, काम त सक्दैन, काम सक्दैन, तर यहाँ एकछिन सकिन्छ, अर्को ठाउँमा आइहाल्छ, विकासको कुरो हो, निस्किहाल्छ नि,
आइहाल्छ होइन? हो हो, निस्किन्छ नि, किनभने हाम्रो देशलाई विकास गर्न धेरै छ क्या, हामी त 0.005% कुदिरहेको छौँ नि अहिले त होइन?
एकदमै धेरै छ नि। कति लागौँ भन्ने हुन्छ होइन?
हो हो, ल हेर्नुहोस् यसरी अहिले चाहिँ यो छोटो पाइप यहाँ हामीले देखिरहेका छौँ। यो पनि अहिले चाहिँ उहाँहरूले यसरी लाँदै हुनुहुन्छ। पक्कै पनि आज चाहिँ
पर्दैन, हिँड्नु न पर्यो,
हिँड्नु हिँड्नु हिँड्नु। ल यसरी अहिले चाहिँ हाम्रो पाइप जाँदैछ यहाँबाट।
ठिक्क भएछ यो परेछ भनेर लास्टमा म खोज्दै खोज्दै आएको।
कहाँ त एकजना खोज्नु भएको
ल सारा
ल यो ठिक। जय हो श्रम
जय हो श्रमदान। ल कस्तो आज त पाइप पनि खासै धेर रहेन नि त दाइ, काम सकियो जस्तो। ए अर्को छ अरे, भनेपछि हाम्रो काम कहिले पनि सकिँदैन होइन?
हो टुप्पा अलिक उचालो है, टुप्पा
टुप्पा उचाल्नु पर्यो हे। ल
हाम्रो मुङ्गा सरको तालमा है, कमान्डर मुङ्गा सर है,
ल है, अब यहाँ त अलिकति सजिलै होला होइन, तल चाहिँ अलिक अप्ठ्यारो हुनसक्छ है। ल है,
अलिक पुरानोले गाइड गर्नुहोस् है सरहरू।
हो हो, अनुभवी मान्छेहरूले गाइड गर्नुपर्छ, तर अगाडि निकै अनुभवी हुनुहुन्छ उहाँहरू,
राम्रो हो कि मलाई थाहा छ, पुरानो हो क्या,
अनुभवी हुनुहुन्छ।
अनुभवै हुनुहुन्छ मलाई थाहा छ।
यसै रमाइलो उसै रमाइलो,
अगाडि मुखिया चाहिँ
हो त, देशै रमाइलो होइन,
यसै रमाइलो उसै रमाइलो, देशै रमाइलो।
देशै रमाइलो।
रमाइलो नि।
भनेपछि योभन्दा पहिले त हामी त नेतृत्वले काम नगरेर छैन, हामी त्यत्तिकै बसेको होइन सर?
त्यो त नि 100 आना ठिक हो, सही हो नि त।
हो सही हाम्रो पार्टीको झोलेहरू भ्रष्टाचारी चोरको खन्ती नेताहरूले गर्दा यस्तो भएको देश।
है हो नि, नत्र
देश नेताले भन्दा पनि जनता हामी चुतिया हो नि, त्यही नेताकै पछि कुद्छौँ भने के हो नि त?
हो हामी जनताले बेकुफ,
हो,
बेकुफ त जनता हो नि, नेता होइन नि, जनता हो नि।
नत्र त गर्दा त हुने रहेछ नि त होइन?
नहुने कुरो के रहेनछ नि होइन
अनि यत्रो अब
चेतना छैन।
भान्जा होइन के? हाम्रो हर्क साम्पाङ मेयर आएपछि मात्रै थाहा भयो नि त, वास्तवमा देश बिगार्ने त यही चुतियाहरू डाका दलहरू छन् भनेर बुझ्यो नि त।
हो हो
हामीलाई त उल्लु बनाएको छ नि तिनीहरूले त।
हो, भाषणमा भुल्याएको रहेछ नि त,
अनि जोस यिनीहरूको भाषणमा उनीहरूको आम्मा सिङ्गापुर र घरि स्विजरल्यान्ड बनाउँछु भनेर भुलेको नि त हामी त होइन।
साँच्चै हो कि क्या हो?
होइन, म त अब हनुमाने हो, तपाईँ एमालेको,
अनि
लास्ट हनुमानी नि
मलाई थाहा थिएन कि पक्का हनुमानै त मलाई त कस्तो बनाएको थियो नि, हनुमानै बनाएको मलाई झन्।
32 वर्ष हनुमानै भयो।
हनुमानै बनायो तपाईँलाई,
तर थाहा थिएन कि मलाई खास चाहिँ यस्तो हुन्छ थाहा थिएन नि त। 32 वर्ष हो हनुमानै बनाएको।
हनुमानै बनायो, तर अहिले बुझियो।
बुझ्यो। जब कि म मेरो बाउ धरानमा जन्मभएको होइन, 86 वर्ष हुनुहुन्छ धरानमा, बाउ त धरान जन्म भएको, तर पनि मलाई थाहा थिएन कि वास्तवमा त्यो देश बिगार चाहिँ यो डाकाहरूले गर्दो रहेछ, नेताहरूले गर्छ,
हजुर हजुर,
यो डाकाहरू नि त देश
थाहा थिएन हौ। यो स्वतन्त्रदेखिमा थाहा भयो नि त।
थाहा थिएन तपाईँलाई।
अनि किन पो यिनीहरूले यस्तो हुन्छ भनेको त कहाँ नि खतम बनाएको छ नि त यिनीहरूले त।
अँ अँ भनेपछि काम के रहेछ, कसले चाहिँ काम गर्दो रहेछ भने त अहिले थाहा भयो नि त होइन?
अहिले थाहा भयो, अहिले भर्खर यो स्वतन्त्र आएपछि थाहा भयो, हाम्रो मेयर आएपछि थाहा भयो त।
अनि
अब जस्तो म धरानमै जन्मेर मेरो बाउ धरान जन्मेर त थाहा थिएन अनि भनेपछि अरू कुनातिर झन् के हुन्छ भन्नु।
अनि के होला भनेपछि तपाईँ 32 वर्षसम्म हनुमान भएर बस्नुभयो।
अब हनुमानै बनायो, क्याम्पसमा पनि हनुमानै बनायो, क्याम्पसमा पनि हनुमानै बनायो, लास्टमा त यस्तो रहेछ भने के गर्ने हुँदो रहेछ नि, के थाहा त नि।
अँ हजुर हजुर हजुर। तर विकास त यसरी पो हुँदो रहेछ त होइन? अँ हो
आमामा अनि जस अहिले स्वतन्त्र आएपछि त मान्छेमा चेतना चाहिँ भयङ्कर आएको छ क्या,
हाम्रो अगाडिकोमा पनि
अँ अँ
यो थाहा भयो नि त कसरी।
हनुमान 25 वर्ष हनुमान भएको उहाँ हेम चामलिङ
हो। अनि
हनुमानै हो, हामी हनुमानै बनाएर खतम गरिदिनु।
खुट्टामा लाग्यो कि क्या हो तपाईँको? खुट्टामा लाग्यो होला दाइ, खुट्टामा।
अहिले
ओहो, बिस्तारै बिस्तारै, एकदम ड्राइभर
यहाँ त हनुमाने मात्रै बनाएको मात्रै हुँदैन, हामी हनुमाने
सबै हनुमान बनाएको रहेछ।
पार्टीको चोरका खन्ती नेताहरूले अब यिनीहरूलाई जोर लात्तीले पाखा लाउनुपर्छ।
अब त्यस्तो भइसक्यो अब।
अब भइसक्यो, यो लगाइसक्यो।
तर हामीले
अब 3 करोड जनताहरूले बुझिसके।
हो हो,
जति गरे पनि जति सङ्गठन 9-10 दल मिले पनि अब काम छैन, काम छैन।
अब त काम छैन भनेपछि अब बिस्तारै बिस्तारै जनताले बुझेको हो दाइ अब।
यो बुझेको, एकदमै बुझेको।
अँ
हामी अब विकसित देशमा काम गरेर त हामीले सबै थाहा छ देश कसरी चलेको छ, देशमा कसरी जनताले बुझेछ भन्ने होइन।
हो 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 हो,
त्यसरी हामीले उहाँदेखि अब पैसाको सहयोग दिएको दिएकै छौँ।
छ छ छ।
त्यसैले गर्दा म पनि 2 हप्ता भयो यहाँ बेलायतमा आएर,
ए तपाईँ बेलायतबाट भर्खर आउनुभएको?
हजुर हजुर 2 हप्ता भयो, अस्तिको हप्ता पनि आएको थिएँ, अनि आज यो दोस्रो हप्ता।
अँ अँ अँ
अब सुरुदेखि नै मैले सहयोग, आर्थिक सहयोगै गरेको है।
हजुर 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 हजुर,
अनि बाहिर बस्नेहरूले सबै दुःख बुझेको हुन्छ र कसरी देश विकास गर्ने, देश कसरी चलेको हुन्छ, कुन सिस्टमले भन्ने हामी सबै बुझेरै नै हामीले चाहिँ हर्क साम्पाङले चाहिँ हामी सपोर्ट गरेको।
हो हो, पक्कै पनि पक्कै पनि।
हजुर
भनेपछि जस अझै यहाँ बस्नेहरूले भन्दा विदेशमा बस्नेहरूले त अत्यन्तै देशको पीडा होइन?
हजुर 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 हजुर।
हामी हाम्रो ठाउँ विदेशको जस्तै भइदिएको भए हामी जाँदैन थियौँ नि त त्यो ठाउँ होइन?
कहाँ जाने, हामी जानै थिएनौँ नि हजुर।
अँ
हेर्नुहोस् न, अब 30-32 वर्ष भइसक्यो होइन।
हजुर हजुर हजुर,
अनि अनेकको प्रजातन्त्र, गणतन्त्र, लोकतन्त्रले सबै लुटतन्त्र है।
लुटतन्त्र
यो 3 पार्टीको नेताहरूले सबै बिगारेको देश हेर्नु। अहिले हेर्नुहोस् अब एमसिसी अरे, बिआरपी अरे, हेर्नुहोस् है।
हो हो। अँ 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 अँ
अब त्यो ल्याउनु के जरुरी छ नि?
सक्यो भने हामी आफैले यसरी काम गर्दा हुन्छ नि त, यहाँ हुँदैन?
हुन्छ यी, हुन्छ यी सबै हेर्नुहोस् त नि।
अनि हो
हाम्रो अब यो कति 2 वर्ष 2.5 वर्ष भयो हाम्रो मेयर आएर धरान कति परिवर्तन भएको छैन हेर्नु।
मेयर साहबले।
हामी
तर कतिले त फेरि के भन्छ भने नौटङ्की स्टनबाजी भन्छ नि त।
होइन, त्यो त भन्छ उनीहरूको त्यो झोलेहरूको त्यो भ्रष्टाचारीको त्यही हो भनाइ नि, त्यही हो नि।
खानु पाएको छैन नि, त्यही भएर नि।
अँ
उनीहरूले खानु पाएको छैन, अब उनीहरूले त भन्ने मौका नै छैन, त्यसरी त्यो चाहिँ भन्छ।
हजुर हजुर, के न्यु पाउँ कनिका कोट्याउँ भने जस्तो हो।
तर हामीले बुझ्नु पर्यो। हजुर हजुर, सही कुरो, सही कुरो।
अँ
त्यसले गर्दा अब यो हाम्रो देशको मूल फुटाउने हामी धरानबाट सुरु भएको छ।
पक्कै पनि
त्यसकारण यो
संसारले चिनिसकेको छ धरानलाई।
चाहिँ 75 जिल्लाकै जनताहरूले बुझेर यसरी सचेत भएर स्वतन्त्र भएर अगाडि बढ्नु।
अँ यसरी बढ्यो भने त पक्कै पनि हाम्रो देश बनिनु त धेरै टाइम लाग्दैन नि त हामीलाई।
तपाईँको स्विजरल्यान्ड भन्दा यो देश 10 गुणा राम्रो र धनी हुन्छ।
अँ अँ यो देश
किनभने म त स्विजरल्यान्ड घुमेर आएको हेर्नु।
हो हो हो
स्विजरल्यान्ड त त्यहाँ त बनावट त्यो सबै बनाएको छ है, तर हाम्रो त यहाँ त सबै बनी बनावट छ हेर्नुहोस् है।
बनाएको छ नि त त्यहाँ त। हो, त्यसको संरक्षण गर्ने मात्रै नेतृत्वकर्ता राम्रो मात्रै चाहिएको हामीलाई।
अब यसलाई चाहिँ म मात्रै सही सही।
अँ
अब हाम्रो यस्तो हर्क साम्पाङ जस्तो बालेन जस्तो धेरै आउनुपर्छ क्या। धेरै आएन भने त हेर्नुहोस् हामीले सबै परिवर्तन गरेर देश विकास हुन्छ।
हो, पक्कै पनि पक्कै पनि। ल यहाँबाट चाहिँ हाम्रो लोकेसन चेन्ज भएको छ दर्शक महानुभावहरू। अब हामी यहाँदेखि उकालो लाग्छौँ, यहाँदेखि उहाँहरूले उकालो, अब यो सर्टकट बाटो अब आयो है हाम्रो। एकछिन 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 एकछिन, होइन होइन, तपाईँहरू जानु, तपाईँहरू जानु। यहाँ सेकेन्ड ग्रुपलाई चाहिँ एकछिन भनेको, यहाँ सिङ्गल सिङ्गल हिँड्नुपर्छ नि त यहाँ। पक्कै पनि अहिले चाहिँ यसरी यहाँबाट उकालो जाँदै हुनुहुन्छ, काँधमा पाइप बोकेर उहाँहरूले अगाडि बढाउँदै हुनुहुन्छ यो पाइपलाई। भनिसक्नु भएको छ उहाँहरूले, म चाहिँ पार्टीको हनुमानै भएँ भन्दै हुनुहुन्थ्यो। पक्कै पनि विकासका लागि चाहिँ यो एकदम सही मार्गनिर्देशन भन्ने हामीले बुझ्न सक्छौँ। त्यहाँ पनि बाटो छ होइन, त्यहाँबाट घुम्नुपर्छ कि यतापट्टि पनि बाटो छ अरे नि।
ल कोही पनि दर्शक महानुभावहरू यसरी अहिले चाहिँ हजुर अह
पाइप बोक्दा चाहिँ देश पनि बन्छ, मान्छे पनि एक्सर्साइजले राम्रो बन्छ है,
हो, शरीर पनि बनिन्छ होइन।
शरीर पनि बन्छ।
अह
अनि त्यो उयो गर्नेहरू चाहिँ होइन, तिनीहरूको त के कुरा गर्नु हो भाइ, कति नगरौँ मलाई, अब काम चाहिँ गर्ने, हामी काम चाहिँ गर्ने हो।
अह अह काम चाहिँ गर्ने हो नि त होइन, तर कोही कोही बेला त दिनु पनि पर्ने स्थिति आयो है।
त्यो चाहिँ भाइ घसाक घसाक दिनुपर्छ
त्यो डिस्क ब्रेक लाग्छ नि घरिघरि, किनभने त्यो पनि चाहिने रहेछ क्या कोही बेला।
हो त नि, चाहिन्छ, दिनुपर्छ नि भाइ घरिघरि त।
हो हो हो,
दिएको दिएको चाहिँ गर्नु हुँदैन कि, दिँदाखेरि चाहिँ एकैचोटि पुग्ने गरी होइन, ठाउँमै सुँगुरलाई भालाले हान्छ नि, हो त्यसरी दिनुपर्छ, भइहाल्छ।
ठाउँमै ठाउँमै हान्नुपर्छ होइन, हान्छ। सही कुरा एकदम एकदम। ल अत्यन्तै मार्मिक कुरो हो यो।
अगाडि बस्ने होइन भगत।
बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पाको बिड भने जस्तै बुझ्नुपर्छ यो कुरा होइन। पक्कै पनि माथि अरे ल, माथि माथि ल ल बिस्तारै बिस्तारै एकदम ल बिस्तारै है बिस्तारै। ल हेर्नुहोस्, कमिलाले भारी बोकेको जस्तो चाहिँ यो पाइपलाई बोक्दै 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 लाँदै हुनुहुन्छ उहाँहरूले। कमिलाको जस्तै हाम्रो तागत छ है आज। ल हाम्रो सत्य
जय श्रमदान, जय धरान। लिएर जानु केही छैन, दिएर जानु धेरै छ।
सरले पनि यहाँ पाइप, यस जय धरान। हामीले के दियौँ होइन, लियौँ होइन, के दियौँ चाहिँ हो, दिनुपर्छ पक्कै पनि। ल यसरी एउटा यो पाइप यतिजना मान्छे भयो भने हल्कैसँगले यसरी जुरुक्कै उठाएर हामीले पुर्याउन सक्छौँ भन्ने।
लामो पाइप छ कमान,
धेरै लामो छ यो पाइप होइन?
उब्रेको पनि यही टाँसेको रहेछ क्या,
ए हो, भनेपछि अलि लामो पाइप हो यो।
सबभन्दा लामो पाइप हो।
ओहो, अनि तपाईँ चाहिँ एक्स्ट्रा हिँड्नुभएको हो? आयो। ल दर्शक महानुभावहरू, यसरी काम भइरहेको छ पछिल्लो समयमा धरानमा। आजको यो खानेपानीको पाइप हामी जाँदैछौँ, तपाईँलाई देखाइरहने नै छौँ, भिडियो हेर्दै रहनुहोला। अगाडि बढे हाम्रो दिदीहरूले चाहिँ यहाँ खानेपानी ल्याउँदै हुनुहुन्छ पाइप बोक्नेहरूलाई। हाम्रो खानेपानीको व्यवस्था हो कि क्या यो चाहिँ? ओहो ल हाम्रो सर पनि आइपुग्नु भएको छ। हाम्रो चाहिँ उहाँ चाहिँ स्वास्थ्य महाशाखाबाट हुनुहुन्छ,
हजुर
अजित सर। सर नमस्कार।
हजुर नमस्ते।
अजित सर हुनुहुन्छ।
हजुर
तपाईँ श्रमदानमा आइराख्नुहुन्छ, एउटा यसो यो तपाईँको क्षेत्रबाट यहाँले हरेक ठाउँमा श्रम गरिराख्नुपर्छ, कस्तो लाग्छ तपाईँलाई?
मलाई राम्रै लाग्छ सर। घाइते भयो, चोटपटक भयो भने सेवा सुविधा पुर्याउँ सकौँ, सक्ने सेवा गरौँ भन्ने जस्तो लाग्छ मलाई।
यसरी हजुर हजुर हजुर, किनभने तपाईँको एउटा क्षेत्र पनि भइदियो होइन, तपाईँकोबाट एउटा श्रम पनि भयो, पाइप नै बोक्नुपर्छ होइन नि होइन, आफूसँग भएको भनौँ न हरेक क्षेत्रबाट, जस्तै तपाईँ मेडिसिनबाट हुनुहुन्छ, तपाईँले आफ्नो तरिकाले कतिको श्रमदाताहरू पाइप बोक्दाखेरि त्यस्तो भएको आजसम्म यहाँले पाउनु भएको छ?
हजुर हजुर भेटिरहेको छ अलिअलि पटक पटक।
पटक पटक भेटिराखेको छ। त्यस्तो निकै ठुलो चोट परेकोहरू त भेटिँदैन होला होइन?
अहिले चोट ठुलो परेको त देखेको छैन, सानो अब जस्तै अब त्यो उकालो ओह्रालो हिँड्दाखेरि कतै झारहरूमा यता कता कता ठोकिन्छ, सामान्य खालको घाउहरू हुन्छ, रगतहरू बगिरहेको हुन्छ, अनि त्यसलाई सफा गरेर ड्रेसिङ गऱ्यो, ब्यान्डेजहरू लगाइदियो, त्यस्तै छ।
हजुर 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 हजुर, प्राथमिक उपचार भन्छ होइन, तत्कालैको लागि।
प्राथमिक उपचार गरिन्छ। तत्काल।
तपाईँलाई चाहिँ कस्तो लाग्छ सर यो एउटा श्रमदान होइन, हरेक ठाउँमा तपाईँलाई मैले देखेको हुन्छु होइन, तपाईँलाई चाहिँ कस्तो लाग्यो यो श्रममा एकदम आइराख्नु मन लाग्छ?
एउटा जिम्मेवारी पनि जस्तो लाग्छ सर, जिम्मेवारीबाट पछि हट्न मन लाग्दैन।
हजुर हजुर,
त्यही कारणले गर्दाखेरि चाहिँ प्राथमिक उपचार पाएर कम्तीमा ठुलै दुर्घटना भयो भने प्राथमिक उपचार पाएर अस्पताल लगेर कम्तीमा मान्छेको ज्यान जोखिमबाट बचाउन सकिन्छ।
हो हो हो,
त्यसको लागि चाहिँ प्राथमिक उपचार ठुलो हो जस्तो लाग्छ।
पक्कै पनि, किनभने अलिक ठुलै दुर्घटना भइसक्यो भने पनि यहाँले प्राथमिक उपचार गरेर कमसेकम त्यो हस्पिटलसम्म पुग्नलाई त उसलाई सहज हुन्छ नि त होइन।
हजुर सर,
त्यो काम यहाँले गरिराख्नु भएको छ विगत लामो समयदेखि यहाँ हुनुहुन्छ होइन।
हजुर।
तपाईँको यो श्रम धेरै मान्छेले चाहिँ आहा उहाँ जस्तो मान्छेले एउटा पनि श्रम गरिराखेको छ आफ्नो ठाउँबाट भन्ने खालको हुन्छ। के भन्न चाहन्छ सम्पूर्ण दर्शक महानुभावहरूलाई यहाँको?
श्रम गर्नुहोस् आफ्नै लागि हो होइन, स्वास्थ्यको लागि पनि हो।
हजुर
अनि त्यही कारणले गर्दाखेरि अब खानेपानी आफ्नै धरान जनताको लागि हो, सबैले व्यक्तिगत नभएर साझै भएको कारणले गर्दाखेरि हातमालो गरौँ।
हो
अब म एउटा स्वास्थ्यको हिसाबले चाहिँ आउँदाखेरि प्राथमिक उपचार म मेरो पनि एउटा सानो सहयोगले चाहिँ अब कोही चोटपटक लागिहाल्यो भने बेलैमा सम्बन्धित ठाउँमा पुग्न सकोस्, उपचार गर्न पुगोस् भनेर एउटा सामान्य प्राथमिक उपचारको लागि म पनि हातमा हैसेमा हैसे गर्ने भएँ, हैसेमा हैसे गरेर।
हो हो होस्टेमा हैसे हुन्छ होइन। तपाईँ श्रमदाताहरूसँगै पाइप सँगसँगै हिँड्नुहुन्छ जङ्गलमा पनि होइन। यो एउटा यो सानो यो पनि फुटिसकेको रहेछ तपाईँको होइन।
यो फुटेछ सर।
यो बोकेर तपाईँ श्रमदाताहरूसँग सँगसँगै हिँड्नुहुन्छ, कहाँ चोटपटक लाग्छ तपाईँ तुरुन्तै पुग्नुहुन्छ भनेपछि होइन।
हजुर हजुर हजुर
कतिको तपाईँलाई त्यतिखेर होइन, हुन त तपाईँले आफ्नो अथाह मेहनतपछि आज यो स्थानमा हुनुहुन्छ, यसरी काम गरिरहेको श्रमदाताहरू घरिघरि चोटपटक लाग्दाखेरि उपचार गर्नुहुन्छ नि यहाँले, त्यतिखेर तपाईँलाई कतिको आनन्द लाग्दो रहेछ?
हजुर। मलाई त राम्रो लाग्छ सर, किनभने चोटपटकबाटै जानेकै कुरो त्यही छ। त्यही कारणले गर्दाखेरि चाहिँ स्वास्थ्यमा गर्नुपर्ने कुरो मेरो त्यो दायित्वको रूपले लिन्छु सर।
हो हो, पक्कै पनि।
त्यही कारणले गर्दाखेरि यो मेरो के अरे सेवाग्राही भन्दा पनि श्रमदानमा आउने जति पनि सेवा श्रमदान गर्न आउनुभएको छ, चोटपटक लागिसकेपछि उहाँलाई सेवा दिने मेरो पहिलो दायित्व हो जस्तो म दायित्व फिल गरेर चाहिँ म जिम्मेवारी बोकेर आएर म प्राथमिक उपचारको लागि चाहिँ म पुग्छु सर, र आउँछु पनि।
पक्कै पनि। किनभने यहाँ हरेक श्रमदाताहरू हुनुहुन्छ होइन, उहाँहरू काम गर्दै गर्दाखेरि अलिकति चोटपटक लाग्यो भने तपाईँले सम्झिनु हुने रहेछ क्या होइन।
हजुर हजुर।
त्यो एउटा ठुलो जिम्मेवारी जस्तो पनि हो र तपाईँ भयो भने तपाईँले अलिकति छुइदिँदाखेरि पनि उनीहरूको घाउ त्यत्तिकै निको भएको फिल गर्दो रहेछ क्या उनीहरूले होइन।
धन्यवाद सर, तपाईँले फेरि पनि मूल्याङ्कन गरिदिनु भएको छ।
त्यस्तो हुँदो रहेछ क्या। जस्तो अब मलाई सानो चोट लाग्यो, लु मलाई यस्तो यस्तो ब्यान्डेज लगाइदिनु टक्कै त्यो भइदियो भने नि के फिल हुँदो रहेछ, मैले उपचार पाएँ भन्ने फिल हुँदाखेरि क्या त्यो मान्छेको फिलले पनि कतिपय चोटहरू निको हुन्छ भन्छ नि त होइन।
हजुर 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 हजुर।
त्यो फिल एउटा तपाईँ औषधि मात्रै होइन, मलममै तपाईँ हुनुहुन्छ।
धन्यवाद सर, त्यति पनि दुई शब्द राख्ने मौका दिनुभयो, इन्टरभ्यू लिनुभयो, धन्यवाद सर तपाईँलाई।
हस्, धेरै धेरै धन्यवाद हाम्रो अजित सरले।
हुन्छ सर, हस् हुन्छ, हजुर, हस्, ल हुन्छ।
ल, thank you.